त्यत्तिकै बेसरी कराएर मेयर साहबहरूलाई गाली गरेर हुन्छ?
आउनु त पर्यो नि त, परेन नि त।
आउँदैछ नि त, आउँदैछ नि त। किन सबै सुन्नुहोस्, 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 तपाईँको कुरा चाहिँ निकै अलिकति आक्रामक छ, त्यस्तो कुरा हुँदैन।
20 जना मेयरमा आउनु भएको छ, कुरा गर्नु आक्रामक भएको हुन्छ। तपाईँ कुरा गर्नुहोस्, यो मुद्दै हुँदैन,
हेर्नुहोस्, हाम्रो सुन्नुहोस्, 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 हाम्रो त्यही त, सुन्नुहोस्, हाम्रो यहाँ चाहिँ
अब हुन्छ त बञ्चरे डाँडामा हुन्छ, बुझ्नुभयो?
उता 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 सुनाउनुहोस् माननीयज्यू, उता उता सुनाउनुहोस्, उता सुनाउनुहोस्।
बञ्चरे डाँडामा हुन्छ, मेयरहरूको हुँदैन, बञ्चरे डाँडामा हुन्छ,
ठिक छ, ठिक छ, सुन्नुहोस्, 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 कुरा गर्दाखेरि कुरा सुन्नुहोस्, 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 सुन्नुहोस्,
हुन्छ यो यहाँको मान्छे चाहिँ मान्छे होइन। स्थानीय सरकारले अहिलेसम्म आँखा चिम्लेर स्थानीय सरकार बस्यो
सुन्नुहोस्, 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 मान्यज्यू,
सारा जनता बञ्चरे डाँडालाई धुरीबेसी नगरपालिका
मन्त्रीज्यू,
मान्ने होइन।
मन्त्रीज्यू, मन्त्रीज्यू, यो एकछिन एकछिन, मन्त्रीज्यू, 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 सुन्नुहोस्, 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 मन्त्रीज्यू, मन्त्रीज्यू, ल मन्त्रीज्यू,
खै त तपाईँ मेयरहरूले मिडिया लिने मेयर तपाईँले लिएर
सुन्नुहोस्, सुन्नुहोस्,
तपाईँ मेयरहरूले मिडिया लिने कुरा हो यो, बुझ्नुभयो?
मन्त्रीज्यू,
तपाईँ त अलिक डाँडा खोलिरहनु भएको छ, कुरा गर्नु।
मन्त्रीज्यू, मन्त्रीज्यू, यो एकछिन एकछिन, सुन्नुहोस्, सुन्नुहोस्, मन्त्रीज्यू,
बिगार्नलाई आयोजना गरेको होइन, समाधानको लागि।
मन्त्रीज्यू, मन्त्रीज्यू, कुरा सुन्नुहोस्। होइन मेयर साहब, एकैछिन है, एकैछिन, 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 मन्त्रीज्यू, मन्त्रीज्यू, हामीले
सबैजना नबोलौँ न।
प्लिज। होइन, समस्या समाधानको लागि कृपया एक एकजना बोलौँ, नगरौँ।
कुरा बुझ्नु पर्यो नि, हावा कुरा गर्ने कुरा जिस्ट बुझ्नु पर्यो नि।
हावा कुरा गर्दा तपाईँले हावा कुरा गर्दै यत्रो
कसले हावा कुरा गर्यो? तपाईँले के गर्नु? तपाईँले हामीले तपाईँहरूलाई वाक गरिदियौँ। ल तपाईँ गर्नुहोस्, समाधान निकाल्नुहोस्, समाधान निकाल्नुहोस् तपाईँ।
भोलिदेखि तपाईँको तपाईँ व्यवस्थापन गर्नुहोस्, हामी त जान दिँदैन बञ्चरे डाँडामा।
सिद्धिहाल्यो नि।
तपाईँको नगरपालिकामा फोहोर आएर हुत्तिएपछिबाट तपाईँ
मन्त्रीज्यू,
मैले अघि नै के भने, यो काठमाडौँमा सुन, तपाईँले पनि फोहोर फाल्नु भएको छ, भन्नुभयो माननीय, तपाईँले पनि फोहोर फाल्नु भएको छ, तपाईँ पनि काठमाडौँ बस्नु भएको छ, तपाईँको दायित्व छैन। सबै जनताले फोहोर फालेको छ।
एकछिन बस्नु, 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 ल ल ल ल, बस बस, मेयर साहबहरू बस्नुहोस्, बस्नुहोस्, एकछिन एकछिन एकछिन, सुन्नुहोस् त। पीडित क्षेत्रका प्रतिनिधिज्यूहरू सबैमा मेरो हार्दिक नमस्कार, जोजोलप्पा। यहाँ कुरा धेरै आयो तर मुख्य कुरा नै आएको छैन। मुख्य कुरा के भने नेपाल सरकार र फिनिस सरकार इन एसोसिएसन विथ नेपवेस्टले चाहिँ जुन 2011मा एउटा सम्झौता गरेको छ। त्यो सम्झौता अहिलेसम्म पनि त्यो चाहिँ एक्टिभ छ। जबसम्म त्यो सम्झौता एक्टिभ हुन्छ, किर्तिपुर नगरपालिकाले यो गर्छु त्यो गर्छु, दक्षिणकाली नगरपालिका यो गर्छु त्यो गर्छु भन्दा चाहिँ मुद्दा परिहाल्छ। हेर्नुहोस्, यसको उदाहरण हामीसँग थुप्रै छ। बिचरा गोदावरीको मेयर साहबले काम गर्नुभयो, गोकर्णेश्वरको मेयर साहबले काम गर्नुभयो, उहाँलाई नराम्रो मुद्दा पर्यो। अहिले अघि हाम्रो बुढा नीलकण्ठको मेयर साहबले पनि भन्नुभयो, खोइ त यो कुरा कसले बुझेको छ? यो कुरा त आउनु पर्थ्यो नि त। माननीय मन्त्रीज्यूहरूले यस्तो बैठक कन्डक्ट गर्दा you must understand the history. त्यत्तिकै बेसरी कराएर मेयर साहबहरूलाई गाली गरेर हुन्छ?
आउनु त पर्यो नि त, परेन नि त।
आउँदैछ नि त, आउँदैछ नि त। किन सबै सुन्नुहोस्, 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 तपाईँको कुरा चाहिँ निकै अलिकति आक्रामक छ, त्यस्तो कुरा हुँदैन।
20 जना मेयरमा आउनु भएको छ, कुरा गर्नु आक्रामक भएको हुन्छ। तपाईँ कुरा गर्नुहोस्, यो मुद्दै हुँदैन,
हेर्नुहोस्, हाम्रो सुन्नुहोस्, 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 हाम्रो त्यही त, सुन्नुहोस्, हाम्रो यहाँ चाहिँ
अब हुन्छ त बञ्चरे डाँडामा हुन्छ, बुझ्नुभयो?
उता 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 सुनाउनुहोस् माननीयज्यू, उता उता सुनाउनुहोस्, उता सुनाउनुहोस्।
डाँडामा हुन्छ, बञ्चरे डाँडामा हुन्छ,
ठिक छ, ठिक छ, सुन्नुहोस् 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 सुन्नुहोस्। कुरा गर्दाखेरि कुरा सुन्नुहोस् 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 सुन्नुहोस्
यहाँको मान्छे चाहिँ मान्छे होइन। स्थानीय सरकारले अहिलेसम्म आँखा चिम्लेर स्थानीय सरकार बस्यो
सुन्नुहोस् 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 सुन्नुहोस्। मान्यज्यू,
सारा जनता बञ्चरे डाँडालाई धुलुबेसी नगरपालिका
मन्त्रीज्यू,
मान्ने होइन।
मन्त्रीज्यू, मन्त्रीज्यू, यो एकछिन एकछिन, मन्त्रीज्यू, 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 सुन्नुहोस् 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 सुन्नुहोस्, मन्त्रीज्यू, मन्त्रीज्यू, ल मन्त्रीज्यू,
तपाईँ मेयरहरूले निर्णय लिने मेयर तपाईँले लिएर
सुन्नुहोस् सुन्नुहोस्,
तपाईँ मेयरहरूले निर्णय लिने कुरा हो यो, बुझ्नुभयो?
मन्त्रीज्यू,
तपाईँ त अलिक डाँडा खोलिरहनु भएको छ, कुरा गर्नु।
मन्त्रीज्यू, मन्त्रीज्यू, यो एकछिन एकछिन, सुन्नुहोस् सुन्नुहोस्, मन्त्रीज्यू,
बिगार्नलाई आयोजना गरेको होइन, समाधानको लागि।
मन्त्रीज्यू, मन्त्रीज्यू, कुरा सुन्नुहोस्। होइन मेयर साहब, एकैछिन है, एकैछिन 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 एकैछिन, मन्त्रीज्यू, मन्त्रीज्यू, हामीले
अब सबैजना नबोलौँ न।
प्लिज, होइन, समस्या समाधानको लागि कृपया एक एकजना बोलौँ, नगरौँ।
यो महानगरपालिका मेयरले के भन्दैछ कुरा बुझ्नु पर्यो नि, हावा कुरा गर्ने कुरा जिस्ट बुझ्नु पर्यो नि।
हावा कुरा गर्दा तपाईँले हावा कुरा गर्दै यत्रो
कसले हावा कुरा गर्यो? तपाईँले के गर्नु? तपाईँले गर्नु त। ल हामीले तपाईँहरूलाई वाक गरिदियौँ, ल तपाईँ गर्नुहोस् त, समाधान निकाल्नुहोस्, समाधान निकाल्नुहोस् तपाईँ।
भोलिदेखि तपाईँको कर्तव्य व्यवस्थापन गर्नुहोस्, हामी त जान दिँदैन बञ्चरे डाँडामा।
सिद्धिहाल्यो नि,
तपाईँको नगरपालिकामा फोहोर आएर हुत्तेपछिबाट तपाईँ
मन्त्रीज्यू,
मैले अघि नै के भनेको, यो काठमाडौँमा सुन, तपाईँले पनि फोहोर फाल्नु भएको छ, बुझ्नुभयो माननीय, तपाईँले पनि फोहोर फाल्नु भएको छ, तपाईँ पनि काठमाडौँ बस्नु भएको छ, तपाईँको दायित्व छैन। सबै जनताले फोहोर फालेको सबैले गर्नुपर्छ भनेको छ हामीले।
एकछिन बस्नु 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 बस्नु, ल ल ल ल, बस बस, मेयर साहबहरू बस्नुहोस् बस्नुहोस्, एकछिन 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 सुन्नुहोस् त। होइन, उहाँको जाने नै बानी छ के जहिले पनि।
ल
ल
यो समस्याको समाधान के हो भन्ने, समस्या के कारणले गर्नु बोल्दै हुनुहुन्छ, के बुझाएको छ?
ल मेयर साहबहरू कृपया
एउटा माननीयले के बुझाएको छ?
बस्नु त,
कस्तो माननीय
प्लिज।
कस्तो माननीय बना एउटा बुझ्नु पर्यो नि।
ल, अब मैले पुनः पनि ल मेयर साहब ठिक छ ठिक छ ठिक छ। अब हामी चाहिँ थोरैमा पनि मेरो 10 वर्षको अनुभव, तपाईँहरूको 5 वर्षको अनुभव, उहाँको अनुभव छैन होइन, त्यसैले उहाँले चाहिँ जे बोल्नुभयो त्यसलाई माफी। तर एउटा कुरा मैले चाहिँ मन्त्रीज्यूलाई भन्न चाहेँ, यो बैठक तपाईँको सभापतित्वमा हुँदैछ, तपाईँको अध्यक्षतामा हुँदैछ, कि हामी यहाँ मानमर्दन गर्नलाई आएका हौँ। एकछिन तपाईँको मैले जवाब खोजेको छैन, प्लिज स्टप it, पछि जवाब दिनुहोस् तपाईँले, अहिले होइन। अब माननीयज्यूले हामी जनप्रतिनिधि मेयरहरूको कति काम पर्छ होइन, मैले खबर पाउँदाखेरि हिजो लेट आवरमा खबर पाएँ, तर मैले तपाईँको अध्यक्षतामा बैठक हुन्छ भनेर होइन, पूर्वाधार मन्त्रीको अध्यक्षतामा बैठक हुन्छ, उहाँको चाहिँ उपस्थितिमा म चाहिँ महानगरपालिकाको मेयर र काठमाडौँ भ्याली मेयर्स फोरमको पनि अध्यक्ष भएको नाताले र हाम्रो पनि ठुलो टाउको दुखाइ भनेको यो फोहोर हो, तसर्थ यसलाई समाधान गर्नुपर्छ भनेर 4वटा मिटिङ क्यान्सल गरेर आउँदैछु। अब उहाँ मान्नेले हामीले त्यस्तो गाली गर्न पाइन्छ? Who the hell? त्यस्तो पनि हुन्छ? त्यस्तो हुँदैन। त्यस्तो बैठकमा चाहिँ सभापतित्व ग्रहण गर्नेले चाहिँ कन्ट्रोल गर्नु सक्नुपर्छ। Controlling mechanism, you must have that controlling mechanism, otherwise this type of meeting will be useless. यो मिटिङ युजलेस भयो भने के हुन्छ? तपाईँको अध्यक्षतामा बसेको बैठक त खतम भनेर त बाहिर हावासरी फैलिन्छ, होइन? तसर्थ प्लिज मैले यसलाई तपाईँले सजेसनको रूपमा दिएँ, अर्को पटकको बैठक हुँदाखेरि कन्ट्रोल चाहिँ गर्नुहोस् है मन्त्रीज्यू। ओके, अब यति कुरा भनिसकेपछि मैले चाहिँ यो कुरा जुन मैले यहाँहरू समक्ष राखेँ, यो कुरा चाहिँ यत्रो बेर यहाँ छलफल भयो। नेपवेस्ट र फिनिस कम्पनी र नेपाल सरकारको बिचमा 2011 जुनमा चाहिँ जुन सम्झौता भयो त्यो चाहिँ अहिलेसम्म पनि भ्यालिड छ। त्यो चाहिँ कसैले पनि क्यान्सल गरेको छैन। यस्तै अहिले हाम्रो किर्तिपुरको मेयर साहबले जसरी जापानको कुरा सुनाउनु भयो, मलाई पनि जापानले चाहिँ 7 अरब रुपियाँको फोहोर प्रशोधन सिस्टम दिन्छु भनेर मलाई लिएर गयो। तर त्यहाँ पुग्दाखेरि उहाँले थाहा पाएछ कि नेपवेस्टसँग नेपाल सरकारको एउटा एग्रिमेन्ट रहेछ। त्यो agreement, as long as that agreement is valid, we cannot support you mister mayor भनेर त्यहाँको चाहिँ वातावरण राज्य मन्त्रीले 50 पल्ट टाउको उठाएर उनीहरूको शब्दमा सरी सरी भन्यो। हेर्नुहोस्, कुरा यो छ। त्यसपछि त्यहाँबाट फर्केर आइसकेपछि मैले यसमा चाहिँ धेरै बैठकमा मैले भाग लिएँ। यो चाहिँ हाम्रो लगानी बोर्डमा यो बैठक भयो। लगानी बोर्डमा चाहिँ मैले 6वटा बैठकमा भाग लिएँ। लिँदाखेरि त्यहाँ चाहिँ ओके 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 भयो। तर अन्ततगत्वा त्यो जुन कन्ट्र्याक्ट छ कि त यो क्यान्सल हुनु पर्यो कि त त्यो कन्ट्र्याक्टले काम गर्नु पर्यो। तर अहिलेसम्म कुनै पनि सरकारले यसलाई क्यान्सल पनि गर्न सकेको छैन र यसलाई चाहिँ okay you do this job, किनभने उनीहरूले डिपिआर गरेर चाहिँ पेस गरिसकेको छ। पहिलो चरणको काम चाहिँ सुरु पनि गरिसकेको थियो उनीहरूले, तर दोस्रो चरणमा प्रवेश गर्न पाएन। पहिलो चरणमै त्यहाँ चाहिँ गन्जागोल भयो, अप्ठ्यारो पर्यो। त्यसमा चाहिँ जुन किसिमको एउटा चाहिँ कानुनी समस्याहरू निस्क्यो त्यो समाधान भएन। तसर्थ अहिले मान्य मन्त्रीज्यू, you do your level best efforts in order to solve this problem. यो सल्भ हुनासाथ हामी त नाच्छौँ। ल, तपाईँलाई चाहिँ हामीले धेरै धेरै धन्यवाद ज्ञापन गर्छौँ। नम्बर 1, यो चाहिँ नेपाल सरकारले नै गर्नै पर्छ यो काम, होइन भने यो हुँदैन। म चाहिँ काठमाडौँ भ्याली मेयर्स फोरमको अध्यक्षको हैसियतले जब जब नेपालमा चाहिँ प्रधानमन्त्री चेन्ज हुन्छ सबैलाई भन्ने गरेको छु, तर कसैले पनि गरेको छैन। तर यो पटक चाहिँ प्रधानमन्त्रीलाई भन्ने मौका पाएको छैन।
तत्कालीन बालेनलाई पनि थाहा छ,
उहाँ त यो कमिटीको सदस्य नै हुनुहुन्थ्यो नि म अध्यक्ष हुँदाखेरि, तसर्थ he knows very well. तर हामीले उहाँको क्यापासिटीमा उहाँलाई भन्न चाहिँ मौका पाएको छैन। कुरा यो हो प्रधानमन्त्रीको क्यापासिटीमा। तसर्थ मैले माननीय मन्त्रीज्यूलाई चाहिँ हम्बल रिक्वेस्ट गरेँ है, यो समस्या एउटा समाधान गरिदिनुहोस्। हाँ भन्नुहोस्, नेपवेस्ट फिनिस कम्पनीले नै काम गरोस्। उनीहरूले चाहिँ एक घरबाट 219 रुपियाँ पैसा उठाउने रहेछ। त्यसमा चाहिँ उनीहरूले मसँग त ग्यारेन्टी माग्यो, मिस्टर मेयर तपाईँले चाहिँ ललितपुर महानगरपालिकाको त्यो बेला हाम्रो चाहिँ 67,000 घर दैलो थियो, त्यो 67,000 घर दैलोबाट महिनाको 219 रुपियाँ तिर्न सक्नुहुन्छ? मैले सक्छु भन्थेँ। आधीभन्दा बढीले तिर्छ, नतिरेको चाहिँ हामी तिर्छौँ भनेर मैले उहाँलाई चाहिँ मेरो एउटा बैठकमा मैले त्यो प्रतिबद्धता पनि जनाइदिएँ। सबैले गरेको छ होइन, मैले तसर्थ
काठमाडौँ महानगरपालिकाले गरेन, हामी अरू सबैले गऱ्यौँ।
त्यही त, त्यसले गर्दाखेरि हामी सबैले चाहिँ गरेको। तर काठमाडौँ महानगरको चाहिँ एउटा समस्या के निस्क्यो भने काठमाडौँ महानगरपालिकामा विद्यासुन्दर शाक्य मेयर हुँदै गर्दा काठमाडौँको प्रस्ताव के थियो भने हामी त्यो फोहोर मैला सम्बन्धी इक्विपमेन्ट, ट्रक आदि इत्यादि सबै हामी दिन्छौँ, त्यसको डिडिए गरेर हामी तपाईँलाई दिन्छौँ होइन। तर उहाँहरूले चाहिँ म्यान पावर लिन्न भन्यो। 700 जना कर्मचारीहरू छन् काठमाडौँ महानगरपालिकामा, त्यो 700 कर्मचारी हामी लिन्नौँ, त्यो चाहिँ इक्विपमेन्ट सबै कुरा यन्त्रतन्त्र सबै लिन्छौँ भन्यो। अनि विद्यासुन्दरले दिनु भएन। बस त्यो बेला अड्केको कुरा यो हो। तर यसलाई त फुकाउनु पऱ्यो नि त, अनि पो काम हुन्छ त, यत्तिकै हावाको भरा कुरा गरेर हुन्छ। अघि हाम्रो दक्षिणकालीको मेयर साहबले भन्नुभयो जस्तै मैले त हाम्रो ढुङ्गानाजीलाई यस्तो किसिमको प्लेटफर्महरूमा मैले जहिले पनि सरी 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 भनेको छु। हाम्रो कारणले तपाईँहरू दुखित हुनुभयो, हाम्रो कारणले तपाईँहरू चाहिँ बिरामी हुनुभयो, हाम्रो कारणले तपाईँहरूको त्यहाँ चाहिँ उब्जनी खत्तम। अघि हाम्रो दक्षिणकालको मेयर साहबले भने जस्तै म पनि त्यसमा लज्जित छु। अहिलेको जमानामा हाम्रो फोहोरको कारणले उहाँहरूले दुःख पाउने यो राम्रो होइन। तर नेपाल सरकारले जब यो चाहिँ बञ्चरेडाँडाको फोहोरको व्यवस्थापन सुरु गर्यो सिसडोलको, त्यो बेलामा चाहिँ यहाँ चाहिँ काठमाडौँ भ्यालीभित्र मलाई जहाँसम्म लाग्छ 7वटा नगरपालिका थियो। त्यो 7वटा नगरपालिकालाई के भन्यो भने तपाईँहरूले अब आफ्नो आफ्नो फोहोरको व्यवस्थापन चाहिँ आफ्नै पालिकामा गर्नु पर्दैन, सिसडोल बनेको छ भनेर हामीलाई चाहिँ our hands were tied, हामीलाई काम गर्नु दिएन त्यो बेला। त्यहाँ गएर चाहिँ फोहोर फ्याँक्ने भनेर भन्यो, त्यसपछि ओके भन्यौँ हामी। तर अहिले चाहिँ हो संविधान बन्यो, 72 सालमा संविधान बन्यो, कति सालमा त्यो बञ्चरे ऊ चाहिँ बन्यो, अनि त्यो पछि बनेको संविधानले चाहिँ त्यसमा फोहोरको सन्दर्भमा चाहिँ स्थानीय पालिका is responsible भन्दै गर्दा यो कुरा वास्तविक कुरा चाहिँ बुझ्नु पर्यो नि त। त्यतिकै हावाको भरा उफ्रेर काम बन्छ भन्दैन नि। तसर्थ मैले माननीय मन्त्रीज्यूलाई हम्बल रिक्वेस्ट गर्न चाहेँ, हाम्रो कार्यक्षेत्रभन्दा बाहिर भएको यो सन्धि सम्झौता क्यान्सल गरिदिनुहोस् कि लागू गरिदिनुहोस्, हामीलाई चाहिँ त्यसमा कुनै विमति छैन। लागू गर्नुहोस्, we are more than happy. Cancel गर्नुहोस्, त्यसपछिको जिम्मेवारी लिन हामी तयार छौँ। तर अहिले त किर्तिपुरको मेयर साहबले जे कुरा भन्नुभयो, दक्षिणकालको मेयर साहबले जे कुरा गर्नुभयो, तपाईँहरू चाहिँ मुद्दा खेप्नुपर्ने छ। ल, कुरा यो हो। तसर्थ यतातिर चाहिँ हामीलाई चाहिँ बाटो प्रशस्त गरिदिने काम चाहिँ नेपाल सरकारले लिइदिनु पर्यो, नम्बर 1। अब नम्बर 2 चाहिँ के त भन्दाखेरि त्यो 1792 रोपनी जग्गाको सन्दर्भ कुरा निस्केको छ होइन। यो चाहिँ वास्तवमै नेपाल सरकारले त यसको टेरिटरी देखाइदिनु पर्यो नि त। इपिसेन्टर यो हो, यो इपिसेन्टरबाट 3 किलोमिटरको डायमिटरभित्र चाहिँ प्रभावित हुन्छ, उहाँहरूको माग त त्यही हो नि त। तसर्थ 1792 भन्दा बाहिर परेको जग्गाहरू चाहिँ नेपाल सरकारले अधिग्रहण गरेर लिइदियोस्, ताकि हामी त्यहाँको फोहोर चाहिँ खानु नपरोस्, फोहोर मैलामा बाँच्नु नपरोस् भन्ने उहाँहरूको एकदमै जायज माग छ। तसर्थ यो कुरामा चाहिँ नेपाल सरकार हेज टु इनिसिएट, नेपाल सरकार हेज टु do something. यसको निमित्त आजै बरु प्रत्याभूति दिनुहोस् सकिन्छ भने। हुन त मन्त्रीजीको कार्यक्षेत्र पनि पर्दैन, it doesn't fall within your jurisdiction. एउटा त त्यो कन्ट्र्याक्ट क्यान्सल गर्नु पर्यो अथवा ओके गर्नु पर्यो। अर्को चाहिँ के त भन्दाखेरि यो जग्गाको त्यहाँको चाहिँ सेटलमेन्टलाई चाहिँ अन्त सार्नु पर्यो अथवा त्यो भित्र परेको जग्गाहरूलाई चाहिँ अधिग्रहण गरेर चाहिँ अगाडि बढ्नु पर्यो। बस यति कुरा हो। त्यसपछि हामी पालिकाहरू अघि चाहिँ जुन यहाँ चाहिँ प्रस्तुति भयो, हाम्रो सरिताजीले चाहिँ साह्रै राम्रो प्रस्तुति गर्नुभयो। त्यसमा जुन फोहोरको क्वान्टिटी निस्क्यो त्यो फोहोरको क्वान्टिटीलाई चाहिँ एउटा आधार मानेर ललितपुर महानगरपालिकाले कति पैसा तिर्नुपर्छ। हुन त मैले यो पटक अस्ति हाम्रो कार्यवाहक मेयर साहबको सुझाव अनुसार ललितपुर महानगरपालिकाको रातो पुस्तिकामा त्यो फोहोरको व्यवस्थापनको लागि भनेर हामीले पैसा राखेका छौँ। बस त्यो पैसा हामी खर्च गर्न तयार छौँ र यसको निमित्त त्यहाँको फोहोरको क्वान्टिटी जति छ त्यो क्वान्टिटी अनुसार प्रोरेटा दरमा पालिकाहरूलाई चाहिँ पैसा तिरौँ। कोही पनि पालिकाले नाइ भनेको छैन, किन भन्दाखेरि सबैभन्दा बढी काठमाडौँको फोहोर छ, त्यसपछि ललितपुरको फोहोर छ। त्यो प्रस्तुतिमै देखाइएको छ, लगभग 10% ललितपुरको छ। त्यहाँको आउने जति कस्ट छ त्यो कस्टको 10% हामी तिर्न तयार छौँ। त्यसपछि अर्को कसैको 1 होला, कसैको लेस देन 1 होला, सोही बमोजिम तिर्नको निमित्त सबै तयार छन्। तर यो चाहिँ हाम्रो क्षेत्र, हाम्रो क्यापेबिलिटीभित्र परेन मन्त्रीज्यू, त्यस कारणले चाहिँ हामीलाई चाहिँ आरोप लाउन पाइँदैन। माननीयज्यूको चाहिँ जुन भनाइरह्यो त्यो चाहिँ बिल्कुल त्यो चाहिँ प्रिम्याच्योर, एकदमै अध्ययनको कमीको कारणले चाहिँ उहाँले बोल्नुभयो। यसमा मलाई चाहिँ निकै खेद लागिरहेछ। माननीयज्यूहरू यस्तो किसिमको बैठकमा आउँदै गर्दा होमवर्क चाहिँ तन्न गरेर आउनुपर्छ, अनि पो कुरा गर्न पाइन्छ त। हामीले आजको यो बैठकमा आउँदाखेरि we did tons of homework मन्त्रीज्यू। त्यस कारणले गर्दाखेरि मेरो हम्बल रिक्वेस्ट, यो हाम्रो कार्यक्षेत्रभित्र नपरेको कुरालाई तपाईँले चाहिँ फुकाइदिनुहोस्, प्लिज प्लिज प्लिज। त्यसपछि तपाईँलाई हामीलाई ब्लेम लाउनुहोस्। मेरो त यो दोस्रो कार्यकाल हो, पहिलो कार्यकालदेखि म त करार हिँडेको। हेर्नुहोस्, मलाई चाहिँ यो चिरिबाबु मेयर राम्रो छ भन्ने किसिमको चाहिँ भाव र भङ्गी निकालेर कुरा गर्छ। ल त 4 दिन फोहोर नउठोस् त, भक्कु मार गाली गरेर ल्याउँछ। त्यो मैले खेपिसकेको छु। तसर्थ त्यसको किसिमको खेपाइ अब सुन्नु नपरोस्, त्यसको निमित्त के गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामी निकै सुसूचित छौँ, हामी निकै सिरियस छौँ।
तसर्थ मन्त्रीज्यूले चाहिँ हामीलाई यो क्षेत्रमा काम गर्नुको निमित्त द्वार खुल्ला गरिदिनु पर्यो। आजको बैठकलाई चाहिँ हामीले प्रस्थान बिन्दुको रूपमा लिएर अगाडि बढौँ मन्त्रीज्यू। यदि आजको बैठकबाट चाहिँ हामीले केही उपलब्धि हासिल गर्न सक्यौँ भने मन्त्रीज्यूलाई चाहिँ सबैले तारिफ गर्छ। ल
ल, एकदमै धेरै धन्यवाद मेयर साहब।
है मन्त्रीज्यू, मैले अहिले चाहिँ हजुर यो कुरा मैले चाहिँ वास्तवमा कतिपय मेयर साहबहरूले चाहिँ भन्न अप्ठ्यारो होइन, भन्न नसकिराखे, यो कुरा चाहिँ मैले भने। र यसमा चाहिँ एउटै कुरा के त भन्दाखेरि त्यो जुन कन्ट्र्याक्ट छ, अहिले मैले सुने अनुसार त्यो कन्ट्र्याक्टमा चाहिँ पैसा फोहोरमा छ अरे, तसर्थ त्यसमा चाहिँ बिग सर्ट्सहरू लागि परेका छन् रे है। तसर्थ यो कुरालाई चाहिँ कि हाँ गरिदिनुहोस् कि ना गरिदिनुहोस्, अहिलेको सरकारले त कोहीसँग डराउनुवाला त छैन होइन, ना नै भनिदिनुहोस्, नो प्रब्लम। अलिकति त्यसमा चाहिँ उसले चाहिँ डिपिआर गर्यो, उनीहरूले चाहिँ एक्सपर्टहरू झिकाएर चाहिँ काम गर्यो, त्यसको चाहिँ उसले चाहिँ कम्पेन्सेसन माग्छ होला, दिइदिउँ, दिनु नपर्ने अवस्था छ भनेदेखि नदिइदिउँ बस। तर हामीलाई चाहिँ काम गर्ने अवसर चाहिँ दिनु पर्यो। यस्तो गाली खानको निमित्त, गाली सुन्नुको निमित्त हामी यहाँ आएको चाहिँ होइनौँ है त।
सबभन्दा पहिला मेयर साहबलाई खुलस्त रूपमा
ल धन्यवाद, धन्यवाद।